नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। खोज पत्रकारिता केन्द्रले सार्वजनिक गरेको रिपोर्टले यो मुलुकलाई एक दशकसम्म अँध्यारोमा राख्ने कुकृत्यको चिरफार गरेको छ। केही द्रव्य पिचासहरूले जनताको घर अन्धमुष्टि पारेर केही उद्योगी व्यापारीको हड्डी चुसेको रिपोर्ट देखेर पाउन्न भएको छ। देशमा 16-16 घण्टा अँध्यारो भएपछि आफ्नो र आफ्नो सन्तानको भविष्य उज्यालो नदेखेरै कति मानिस विदेशी, लाखौं विद्यार्थीहरूले मैनबत्ती र टुकीको धिपधिपाउँदो ज्योतिभित्र आफ्नो उज्यालो भविष्य खोज्न बाध्य हुनु पर्यो। जनताको घरमा खाना खाने बेला साँझ बिहानको संवेदनशील र अत्यावश्यक समय पिक आवरमा बिजुली काटेर केही पहुँचवाला र केही व्यापारीलाई बत्ती दिइएछ। जनताले खाना पकाउन, लेखपढ गर्न, सानोतिनो व्यापार व्यवसाय गरेर परिवार पाल्न पाएनन्, तर जनतालाई अँध्यारोमा राखेर त्यही अँध्यारोको व्यापार गर्नेहरूले पहुँचवालाहरूलाई विद्युत मात्र बेचेनन्, विद्युतसँगै आफ्नो नैतिकता, इमान सब बेचे। 2063 सालदेखि सुरु भएको यो खेलमा को को सहभागी थिए भन्ने जाँच्न एक घण्टा पनि नलाग्ला। नेपाल विद्युत प्राधिकरणका सबै जिम्मेवार व्यक्तिहरू दण्डको भागीदार त छन् नै, तर यति ठुलो भ्रष्टाचार र घोटाला तिनले मात्र गरे होला। यो 10 वर्षमा बनेका ऊर्जा मन्त्रीहरू को को घोटालाबाट अनभिज्ञ थिए त ती सबै मन्त्री, नेता र तिनका दललाई सुइको सम्म भएन यत्रो भ्रष्टाचारको। 2063 सालदेखि लोड सेडिङ अन्त्य भएसम्मका ऊर्जा मन्त्रालय सम्हाल्नु भएका मन्त्रीज्यूहरूको नामावली पनि सुनाउन यस्तो छ। ऊर्जा मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा मन्त्री विष्णु पौडेल, ऊर्जा मन्त्री प्रकाश शरण महत, ऊर्जा मन्त्री भरतमोहन अधिकारी, ऊर्जा मन्त्री गोकर्ण विष्ट, ऊर्जा मन्त्री पोष्ट बहादुर बोगटी, ऊर्जा मन्त्री उमाकान्त झा, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी। जब प्रश्न उठ्छ यति ठुलो भ्रष्टाचार र घोटालाको, के सारा दोष कर्मचारीहरूलाई लगाइदिएर पन्छिन मिल्छ? एकजना दुईजना होइन, आठ आठजना मन्त्रीहरूलाई कर्मचारीले बेवकुफ बनाएकै हुन् त? कि माननीय मन्त्रीज्यूहरूले लोड सेडिङको अँध्यारोले गर्दा अरबौं घोटालाको फाइल नै देख्नु भएन? लोड सेडिङ जनताको घरमा मात्र भएको हो कि यत्तिका प्रबुद्ध कर्मचारी, मन्त्री, नेताहरूको विवेकमा पनि भएको हो? अहिले त बत्ती आउँछ, जनताको घरमा पनि अँध्यारो जबरजस्ती थोपर्नेहरूको घरमा पनि, र अँध्यारो किन भयो भनेर 10-10 वर्षसम्म थाहा नपाउनेहरूका घरमा पनि। यो उज्यालोमा ती सबलाई चिनौ र साझेदार मतियार सबका सबलाई फेरि अँध्यारोमा धकेलौँ, जेलको कालो अँध्यारो कोठामा। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ लाइभ। दर्शक महानुभावहरू, आज विभिन्न विषयहरू रहेका छन्। एउटा विषय एउटा अस्पतालको विषय छ। एउटा अस्पतालले मानिसको ओठमा दुईवटा टाँका गरेको, सिलाएको भनौँ, त्यसलाई टाँका लगाएको भनिन्छ जसलाई, त्यसलाई अपरेसन भनेको छ। अनि यो अपरेसन कसरी, अनि त्यसै अनुसारको पैसा लिइएको छ। अनि यो अपरेसन कसरी भयो भनेर सोद्धाखेरि ए यो त माइनर अपरेसन भनेर फेरि बिल घटेको छ। एवं रीतिले बिल घट्दै घट्दै जाने क्रममा अझै रिपोर्टहरू आउने क्रममा छन्। यो रिपोर्ट अहिले बन्दैछ, तयार हुँदैछ। स्पेसल रिपोर्ट एउटा अस्पतालबारे यहाँहरूलाई जानकारी गराउनु छ। त्यो सँगसँगै उपत्यका सडक विस्तारका नाममा सम्पदालाई ध्यान दिइएन, आदिवासी जनजातिका मौलिक हकलाई कुण्ठित गर्न खोजियो, राज्यले दमन गर्यो भन्ने विषयमा विभिन्न रिपोर्टहरू आइरहँदा हाम्रा दर्शकहरूले हामीलाई पनि यस सम्बन्धी रिपोर्टिङ गर्न भन्नुभएको छ। र विशेष गरेर सम्पदाले भरिपूर्ण सहर विकासका नाममा मासियो भने त्यो विकास होइन विनाश हुन जान्छ भन्ने तर्कमा सहमत हुँदै हामीले एउटा रिपोर्ट तयार गरेका छौँ। त्यसबारेमा आज कुराकानी गर्नेछौँ, सम्बन्धित निकायसँग यसबारे जवाफ पनि लिनेछौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा एउटा यस्तो विषय संलग्न गरेका छौँ। एउटा व्यक्तिको नाम अपराधसँग संलग्न भएको व्यक्तिको नामसँग मिल्न जाँदा मात्रै क्यारेक्टर सर्टिफिकेट पाउन सकेनन् ती व्यक्तिले। नाम मात्र मिलेको हो। उनी प्रहरीमा गए, सबै कुरा बताए, तर बताइसक्दा पनि प्रहरीले एउटा कागज दियो, तपाईँ त्यो व्यक्ति हो कि होइन भनेर छुट्याउन सकिएन भनेर। यस्तो किसिमको लापरवाही सहितको एउटा रिपोर्ट आजको कार्यक्रममा छ। र यातायात क्षेत्रको सिन्डिकेटका विषयमा गत कार्यक्रममा हामीले आवाज उठाएसँगै मयूर यातायात जसले सुविधा सम्पन्न बसहरू सञ्चालन गरेको थियो, विभिन्न यातायात व्यवसायीहरू मिलेर त्यो बसलाई तोडफोड गर्ने लगायत रोक्ने किसिमका क्रियाकलाप भएसँगै हामीले यसको चर्को आवाज उठाएसँगै विभिन्न क्षेत्रबाट आवाजहरू उठेका छन्, जनस्तरबाट आवाजहरू उठेका छन्। त्यसको फलोअप आजको कार्यक्रममा समावेश गरेका छौँ। अन्य विविध विषयहरू छन्। एउटा अस्पताल सम्बन्धी रिपोर्ट जुन तयार हुँदैछ, त्यो रिपोर्ट तयार हुन्जेलसम्म आजको पहिलो विषय। यो सम्पदाले भरिएको देश, सभ्यताले बास बसेको देश, जति बेला हाम्रो समाज सभ्यताको प्र्याक्टिस गर्थ्यो त्यति बेला विश्वका धेरै देशहरू देशै थिएनन् रे। तिनको न जन्म भएको थियो न अस्तित्व नै थियो। तर आज तिनै देशहरू हामीलाई सभ्यता सिकाउन गाउँ गाउँ सहर सहर पसेका छन्। विश्वले मानेको यो सम्पदाको सहर जहाँ 7वटा स्थान विश्व सम्पदा सूचीमा पर्दछन् र अन्य कैयौँ ठाउँहरू विश्व सम्पदा सूचीमा पर्न सक्ने भनी अध्ययन अनुसन्धानमा छन्। देश आधुनिक बनाउन विकास निर्माण चाहिन्छ, तर संस्कृति, सभ्यता र सम्पदा मासेर नासेर गरिएको विकास विकास होइन, विनाश हो। फास्ट ट्र्याक, उपत्यका सडक विस्तार, बाहिरी चक्रपथ विस्तारका नाममा धार्मिक, ऐतिहासिक, सांस्कृतिक सम्पदा नाश गरिएको र स्थानीय आदिवासी जनजातिको मौलिक हक समेतलाई बेवास्ता गरिएको भन्दै विभिन्न प्रदर्शनहरू भएका छन्। हाम्रा धेरै दर्शकहरूले यसबारे थप जानकारी गराउनको निमित्त कार्यक्रम मार्फत हामीलाई बुझ्न अनुरोध गर्नुभए सँगसँगै प्रस्तुत छ यो विशेष रिपोर्ट।
नेपाल सरकारले काठमाडौँ उपत्यकामा सडक विस्तार, फास्ट ट्र्याक, बाहिरी चक्रपथ निर्माणको क्रममा विस्थापित बनेका र बन्ने क्रममा रहेका उपत्यकावासीहरू अहिले पनि आन्दोलनमा छन्। उपत्यकाभित्र सडक विस्तारको काम सुरु भएसँगै सुरु भएको उनीहरूको आन्दोलन न रोकिएको छ न सडक विस्तार रोकिएको छ।
हजुर घर भड्काइदियो, हामीलाई मार्नुहोस्, पेलेर मार्नु, घर पनि भड्काइदिनु, मलाई पनि मार्नुहोस्, एक दिन मर्नै पर्छ, के काम बाँच्ने भनेर रोएको हजुर। म बाँच्न काम छैन, म बुढाबुढी भइसक्यो, के गरेर खाने, कसरी लाउने, कसरी खाइरहनु पर्छ, कसरी खान पैसा पुग्दैन हजुर भनेर रोएको हजुर। धोबेले परेर मार्नुहोस् हजुर भनेर मर्छ बाँच्दैन भनेको हजुर, मलाई गाह्रो।
उनीहरूको आन्दोलन सडकमा मात्र होइन, कानुनी बाटोमा पनि छ। यो समस्या भनेको सरकारले 2033 सालमा नै सुरु गरेको योजना भए पनि जग्गा अतिक्रमण नगरी निर्वाध संरचना बनाउन दिनुको परिणाम हो। सरकारका तर्फबाट सडक विस्तारको काम सम्हालिरहेको उपत्यका विकास प्राधिकरणलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा परेका धेरै मुद्दाहरूमा अहिले काम रोक्नु भन्ने अन्तरिम आदेश भएको छ।
हाम्रो स्टे अर्डर पनि पाइसकेको छ, किनभने अदालतले जितेको प्रमाण भएको कारणले गर्दाखेरि स्टे अर्डर पनि छ हामीसँग। ठिक छ, हाम्रो पनि केही व्यवस्था त के हुनु पर्यो नि। मेरो आमा प्यारालाइसिस भइरहेछ, जगतमाया मानन्धर मरिसक्यो, पूर्णमान मानन्धर मरिसक्यो, लक्ष्मीमाया महर्जन मरिसक्यो, प्रकाशको आमा तीर्थकुमारी मरिसक्यो, सम्पूर्ण यही तोडले गर्दाखेरि सबै मर्दैछन्।
तर सरकारले पीडित पक्षको मागलाई सम्बोधन नगरी बल प्रयोग गरिरहेको स्थानीयको आरोप छ। उपत्यकावासीले ऐतिहासिक, धार्मिक, सांस्कृतिक सम्पदा र पहिचानलाई रक्षा गर्नुपर्ने, जनतालाई विस्थापित बनाउने गरी बनाइएका मापदण्ड खारेज गर्नुपर्ने, संविधानको धारा 25 र 37 विपरीत हुने गरी पीडित र प्रभावितसँग मन्जुरी नलिई सडक विस्तार र नागरिकलाई दीर्घकालीन प्रभाव पार्ने कुनै काम नगर्न माग गरेका छन्।
यो ठाउँमा रैथानेहरू छन्, आदिवासी जनजातिहरू छन्, स्ववासीहरू छन्। तिनीहरूको जुन अधिकार छ नि, जुन ILO 169ले पनि दिइरहेछ, UNDPले पनि दिइरहेछ, अनि विकासको नाममा चाहिँ यिनीहरूलाई चाहिँ विस्थापित गर्न पाइँदैन भन्ने बकाइदा छ कानुनहरू। तर त्यो कानुन संविधान कुनै राज्यले पालना गरेको छैन।
केही दिन अघि मात्रै नयाँ बानेश्वरमा निकालिएको र्यालीमा प्रहरीले हस्तक्षेप गरेको थियो। फास्ट ट्र्याक निर्माणमा खोकनाको पहिचान मेट्न लागेको भन्दै खोकनावासी पनि निरन्तर आन्दोलनमा छन्।
यो सिनेरियो हेर्दाखेरि त यसरी नै दमन गरेर जान्छ कि जस्तो लाग्छ। आशावादी हुनुको त कुनै उपु नै छैन, किनभने रिट जारी भएको अहिले तपाईँको 6 मन्थ भइसकेको छ।
दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी। भाइकाजी सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी।
अब यो तपाईँ 2033 सालको मापदण्ड अनुसार नै यो गरिरहनु भएको छ भन्ने कुरा आएको छ, स्पष्ट पारिदिनुहोस् न, आदिवासी जनजाति मानिसहरू बसिरहेका छन्, के हो यो?
होइन, सबभन्दा पहिलो कुरा त आदिजाति, आदिवासी जनजाति भन्ने उपत्यकाभित्र कोही पनि हुनुहुन्न। हामी सबै नेपाली हो, नेपाली एक ढिक्का भएर बसेका छौँ। विभिन्न जात जातिमा जयस्थिति मल्लले बाँडिदिएर लिएर आएको जातलाई हामीले आदिवासी भनेर त्यसलाई परिभाषा गरेर गयौँ भने त्यो लिच्छवी काठमाडौँमा पस्नुभन्दा पहिलेका राई लिम्बूलाई चाहिँ कोशीबाट लिएर आएर काठमाडौँ बसाउनु पर्यो, अनि त्यसपछि आदिवासी कुरा गर्नुपर्छ।
होइन, काठमाडौँमै त्यो छैनन्, विवाद त्यो होइन
त्योभन्दा पहिले आदिवासी ल्याउने हो भने यो मुस्ताङका झाँक्रीका दुलामा बसेका झाँक्रीहरू लिएर आएर देशभरि बसाल्नु पर्यो, अनि बल्ल हामी अरू कहाँ कहाँ बस्ने भनेर ठाउँ खोज्नुपर्छ। त्यो भएर आदिवासीको नारा दिनु गलत छ, पहिलो कुरा।
भाइकाजी, त्यो त राज्यले भनिदिएको छ नि, तपाईँले र मैले भन्ने होइन। विवाद त्यो होइन, विवाद त्यो होइन, विषय त्यो होइन, तर यो राज्यले भनिदिएको छ नि, आदिवासी जनजाति को को हुन् भनेर त भनिदिएको छ होला नि।
होइन, जनजाति आदिवासी भनेर जे जे जता जे परिभाषा गरे पनि आदिवासी भने त सयौँ शताब्दीौँ लाखौँ वर्ष पहिलादेखि बसेर जन्मिएर आएको हुनु पर्यो नि।
त्यो कसले राख्ने, त्यो मापदण्ड चाहिँ कसले बनाउने, यति वर्षको भनेर मापदण्ड चाहिँ कसले?
राजनीतिक परिवर्तन कति भयो, कति उथल पुथल भयो। म यति मात्रै भन्न चाहन्छु, हामी सबै नेपाली हौँ, कोही पनि यहाँको आदिवासी होइन।
सर यो विषय होइन, यो विषयमा नजाउँ, ठिक छ, यस विषयमा नजाउँ, यो विषय होइन, ठिक छ,
जनजातिको परिभाषा राज्यले गरेको छ, त्यसलाई आरक्षण दिएको छ, त्यो जनजाति आफ्नो ठाउँमा छ, तर आदिवासी भन्ने शब्द राज्यले पहिचान गरेको छैन।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यो विषय यो होइन, म विषयमा तपाईँलाई प्रवेश गराउन चाहन्छु। भनेपछि 33 सालको मापदण्ड अनुसार नै यो भएको भन्न चाहनुभएको छ।
हजुर, होइन, अवश्य सरकारले तोकिदिएको मापदण्ड ठिक छैन भने सही ठाउँबाट त्यसलाई परिवर्तन गर्नु पर्यो, पहिलो कुरा।
अनि 34 सालको जग्गा प्राप्ति ऐनलाई तपाईँले नजरअन्दाज गर्नुभयो भनिन्छ। 34 सालको जग्गा प्राप्ति ऐनले
होइन, नजरअन्दाज भन्ने कुरै छैन। म कोही त्यस्तो विशेष व्यक्ति होइन जसले चाहिँ भइरहेको कानुन कुल्चिएर, भइरहेको नियम कुल्चिएर केही गर्न सक्ने। यहाँ सबभन्दा पहिलो कुरा नियम कानुनमा त्रुटि छ भने सम्बन्धित निकायबाट, अधिकार प्राप्त अधिकारीबाट, विधायकबाट, संसदबाट कुन कहाँ कसलाई कुन अधिकार छ त्यहाँबाट संशोधन गर्नु पर्यो।
अनि स्टे अर्डर छ होइन, तर सर्वोच्चले स्टे अर्डर दिएको।
क्षतिपूर्तिको रकम कम भयो भने त्यहीँबाट निर्णय गर्नु पर्यो। जग्गा जमिनमा त्यो मौलिक अहिले जुन संविधानको हक भने, संविधान भने त अस्ति त्यो 72 सालमा आयो, 71 सालमा संविधान आयो, नयाँ संविधान। त्योभन्दा पहिलेदेखि सरकारले रोकेका चिजहरू मान्छे मार्न हुन्न भनेको छ, मान्छे मार्यो भने अहिले ए नयाँ कानुन आयो मान्छे मारे पनि पाइन्छ भनेर हिँड्नु हुन्छ र हिजो भएको चिजहरू खारेज गर्न सक्नु पर्यो नि।
सर सबै तर्कहरू सबै ठाउँमा प्रयोग हुँदैनन् सर। तर्क त्यति ठुलो, त्यति बलियो चिज पनि होइन सर। तर्कको कुरा नगरौँ न, फ्याक्टमा जाउँ। सर्वोच्च अदालतले स्टे अर्डर दिएको हो, त्यसपछि रिट पनि जारी भएको हो असोज 2 गते, जसको पूर्ण पाठ आउन बाँकी थियो। यसरी स्टे अर्डर भएको कुरालाई पनि व्यवस्था गरियो भन्ने आरोप छ, अनि त्यो व्यवस्था भएन त नियमलाई त मान्नु पर्ला नि।
होइन, यो कुरा पटक्कै हुन्न। सर्वोच्च अदालतको आदेश सर्वोच्च मात्रै होइन, जिल्ला अदालतको आदेश पनि त्यो अर्को बदर नभएसम्म सबैले मान्नै पर्छ। त्यसको विरुद्धमा जान पनि पाइन्छ, त्यसको विरुद्धमा सुनवाईको लागि माग गर्न पनि पाइन्छ। तर अदालतको आदेश टेक्ने चाहिँ त व्यक्तिले गर्नुहुन्छ होला, बेग्लै कुरा हो, तर सरकारी निकायले कहिले पनि गर्दैन, गर्न पनि हुँदैन र गर्दैन पनि। र जहाँसम्म पूर्ण पाठ आउँछ, पूर्ण पाठले जे भन्छ त्यो चिज सरकारले चाहिँ गर्नै पर्ने हुन्छ। हामी त्यसमा चाहिँ कुनै पनि विरोध गर्ने भन्ने प्रश्नै उठ्दैन। हो, माग गर्न सकिन्छ, त्रुटिपूर्ण भयो भने सच्याउ भन्न माग्न सकिन्छ, हेर्न सकिन्छ। यसलाई पुनरावलोकनको लागि आवाज भनौँ सम्बन्धित पक्ष विपक्ष दुईटै नै चाहिँ गर्ने अधिकार छ, त्यो आफ्नो ठाउँ रह्यो। तर सम्मानित अदालतको आदेश विरुद्ध गएर म यो गर्छु भन्ने कुरा छैनन्। तर जहाँसम्म मुद्दाकै कुरा छ, मुद्दामा गएका साथीहरूले पनि क्षतिपूर्ति पायो भने म घर भत्काउँछु भन्नुभएको छ। कतिले क्षतिपूर्ति लिएर मुद्दामा जाँदा जाँदा पनि घर भत्काउनको अवस्था छ। यी सबै कुराहरू जटिल छन् कि हामी ठाडो हिसाबमा हेर्दाखेरि ओहो कता के के नभयो भने ठुलो हावा फिजाउँछौँ, तर यसको निकास कसरी निकाल्ने, कसरी आम जनतालाई सुविधा हुन्छ र सरकारको योजना कसरी सफल पार्न सकिन्छ, त्यसमा विन विन दुईटैले विजयको चाहिँ कसरी ल्याउन सकिन्छ, त्यो समाधानको बाटोमा जानुपर्छ। त्यो भनेको भइरहेका कानुनमा त्रुटि छन् भने, भइरहेका नियममा त्रुटि छन् भने त्यसलाई समयमा सच्याउने र भइरहेका कानुनले सम्बोधन गरेको छैन कसरी सम्बोधन गर्न सकिन्छ भनेर त्यो ठाउँमा ल्याउने, यो काम हामी दुवै पक्ष मिलेर गर्नुपर्छ।
ठिक छ,
म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म विकास आयुक्तको नाताले मैले जनताले उठाएका प्रश्न मैले सम्बन्धित ठाउँमा घचघच्याइरहेको छु।
त्यही त। अब
म कहिले पनि त्यो मान्छे भन्छ ए यो त आफ्नो मोनोपोली हिसाबमा काम गर्छ भने यो जिन्दगी कहिल्यै पनि हुँदैन। आम दाजुभाइ दिदीबहिनीहरू मेरो आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर मैले मेरो सरकारी निकायमा जे आवाज उठाउनु पर्छ उठाएको छु।
अनि के यो सिलसिला चलिरहने, सरकार डोजर चलाइरहने, स्थानीयहरू आन्दोलित भइ नै रहने।
छैन होइन होइन छैन छैन, सरकार डोजर चलाएको छैन, जनप्रतिनिधिहरूले नै यो ठाउँमा डोजर चलाउनु पर्छ, यो ठाउँमा जानुपर्छ भनेर अहिले पछिल्लो समयमा सरकारको पक्षबाट भन्दा पनि नवनिर्वाचित जनप्रतिनिधिहरूबाट नै आफ्नो टोल टोलको आफ्नो क्षेत्रको विकासको लागि उहाँहरूकै अग्रसरतामा उहाँहरूकै नेतृत्वमा यी कामहरू भइरहेका छन्। सरकारको पक्षबाट चाहिँ कुनै पनि नेतृत्वदायी भूमिका अहिले गरेको अवस्था छैन।
अनि अब यो 34 सालको जग्गा प्राप्ति ऐनले चाहिँ के भन्दो रहेछ भने क्षतिपूर्ति, मुआब्जा र रोजगारी समेतको व्यवस्था गर्नुपर्छ भनिएको रहेछ। न क्षतिपूर्ति, रोजगारी, मुआब्जाको बारेमा अथवा रोजगारी यी सबै कुराहरूको व्यवस्था नगरिकन सिधै भत्काइयो भन्ने यस्तो आरोप छ।
होइन होइन रविजी, यसमा सबभन्दा मुख्य कुरा सरकारले जग्गा प्राप्ति गर्यो भने त्यो प्रावधानमा जाने हो।
र हजुर,
जग्गा प्राप्ति नगरिकनै सरकारले सडकको मापदण्ड मिचेका चिजहरू हटाउनको लागि सरकारको अर्को ऐनमा व्यवस्था छ।
हजुर,
34 सालको ऐनभन्दा पछि 45 सालको ऐन आएका छन्, पटक पटक संशोधन भएको छ, त्यो ऐनको अधिकारभित्र रहेर गरेको छ। मैले अघि पनि निवेदन गरेँ, यो कुनै पनि हामीले कटाक्ष गरेर झगडा गर्नुपर्ने अवस्था छैन। यो नियम ऐन कानुनमा भएको चिजहरू बाजिएका छन् भने ती ऐन नियम कानुन निष्क्रिय पार्न पर्ने जनप्रतिनिधि मार्फत गएर गर्नु पर्यो। मैले सुरुदेखि भनेको छु, सरकारले यदि यो काम गरेको गलत छ, यो रोक्नुपर्छ भन्ने आवाज उठ्यो भने हाम्रो पहिले सम्मानित संसदबाट समेत रोक्नु आज मैले माग गरेको छु।
अब भाइकाजीजी न स्थानीयहरू विकास विरोधी हुन् न कोही विकास विरोधी हुन्, तर विकासको विरोधी त कोही पनि होइन
अवश्य पनि हामी विकास विरोधी छैनौँ, तर आफ्नो स्वार्थको लागि जे पनि माग्छु भन्दा कानुन बाहिर गएर त माग्न पाइन्छ, तर प्रक्रियामा गएर माग्न म सबैलाई निवेदन गर्न चाहन्छु।
हो। तर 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 सम्पदा सभ्यता भन्ने कुरालाई त ख्याल राख्नुपर्ने जरुरी हुन्छ। जस्तो तपाईँलाई म खोकनाको इक्जाम्पल दिन्छु।
होइन, सम्पदा सभ्यता कहाँनिर सुन्नुहोस्, पहिलो कुरा हेर्नुहोस् रविजी, पहिलो कुरा सम्पदा मासियो होइन,
खोकनामा 8वटा प्रोजेक्ट चल्दैछन्, तपाईँलाई थाहा छ, तपाईँलाई थाहा नभए सर एक मिनट सर, म तपाईँलाई खोकनाको एउटा इक्जाम्पल दिन्छु। खोकनामा 8वटा प्रोजेक्ट, स्मार्ट सिटीदेखि लिएर फास्ट ट्र्याक 8वटा चाहिँ प्रोजेक्ट चल्छन्। अब यो 8वटा प्रोजेक्ट चल्दा खोकनाको त पुरै बस्ती नै उठ्नुपर्ने हुन्छ, कोही पनि रहँदैनन्, सबै विस्थापित हुनुपर्ने हुन्छ। त्यस्तो हुन्छ
सम्पदा बस्ती जोगाउनको लागि हाम्रा पहिलाका संस्कृतिहरू जोगाउनको लागि ती सहरहरूलाई ध्वस्त नपारिकन, ती सहरहरूलाई थप नबिगारिकन त्यस वरिपरिको ठाउँलाई कसरी विकास गर्न सकिन्छ, यो सरकारले लादेर विकास ल्याउँदैन।
सर? ध्वस्त पार्नुहोस्, सबै ध्वस्त पार्नुहोस्, तर स्थानीय मानिसहरूलाई व्यवस्थित गरेर, सम्पदालाई संरक्षण गरेर र संस्कृतिलाई जोगाएर गर्नुहोस्।
प्रत्येक त्यहाँका जनतासँग, त्यहाँका जनप्रतिनिधिसँग
यही मात्र हामीले ध्यान आकर्षण गराउन खोजेका हौँ।
अब अवश्य पनि यसमा म प्रतिबद्ध छु।
र यसरी स्थानीयहरू आन्दोलित भइरहने, पानीको फोरा हानिरहने अनि डोजरहरू चलिरहने हो भने त यो त कहिलेसम्म चलाइरहने यो सिलसिला?
म प्रतिबद्ध छु।
यही मात्र भन्न खोजेको यहाँलाई।
टेलिभिजन तपाईँको कार्यको मार्फत म प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि सम्पदा बस्ती मासिने छैन, जनतालाई रुवाउने छैन, विकास निर्माणमा जनतालाई पूर्ण रूपमा सहभागिता गरेर नयाँ सहर कसरी बसाल्न सकिन्छ त्यसको लागि आम जनतासँग छलफल गरेर, जनप्रतिनिधिहरूसँग छलफल गरेर नेपाल सरकारबाट स्वीकृत गरेर मात्र काम अगाडि बढ्नेछ।
हजुर हजुर। अनि अब अर्को कुरा अन्तिम, भत्काउन त अब नयाँ नयाँ भत्काउने छँदैछ, भत्काएका बन्नेहरूको चाहिँ के योजना छ? बनाउनेतिर चाहिँ कतिको योजना छ?
यो बन्ने योजना यसपल्ट सरकारले, प्रदेश सरकारले गर्ने प्रदेश सरकारलाई, केन्द्रीय सरकारले गर्ने केन्द्रीय सरकारलाई र स्थानीय सरकारले गर्ने स्थानीय सरकारले जिम्मा लगाउँदैछ।
कुन स्पिडमा बनाउँदै हुनुहुन्छ? ओ दोष पाइहाल्नुभयो, अब त जिम्मेवारी पन्छाए जस्तो, बडा बचेर जवाब दिनुभयो भाइकाजी, तपाईँले बडो बचेर जवाब दिए जस्तो भयो।
यो अनुसार त्यहाँ कार्यविभाजन हुन्छ र अब सबै तहले आफ्नो जिम्मेवारी पुरा गर्छन्।
अब केही भएन भने सरकारले अथवा स्थानीय सरकारले पहिले पन्छाइदिनु भयो तपाईँले आफ्नो टाउकोबाट।
होइन, पन्छाउने होइन, सरकारले क्याटेगोरी गरेको छ। 20 किलोमिटरभन्दा लामो राजमार्गका सडकहरू, ठुला सडकहरू सरकारको भौतिक पूर्वाधार मन्त्रालयले बनाउँछ। त्योभन्दा साना स्ट्राटेजी रणनीतिक सडकहरू प्रदेश सरकारले बनाउँछ, स्थानीय सडकहरू स्थानीय सरकारले बनाउँछ। ल यो बुझ्नु, यो चिज नयाँ नयाँ उसमा बजेटमै आउँछ।
तपाईँ हुन त तपाईँलाई थाहा नभएको कुरा होइन, तैपनि म जोड लगाउन चाहन्छु, लुबु हरिसिद्धि जस्ता ठाउँहरू छन् जहाँ 1700 वर्ष पुराना चैत्यहरू भएको भनिएको छ, जुन पैसाले कहिले पनि आउन सक्दैनन्। यस्ता ठाउँहरूमा पनि ध्यान जाओस्।
होइन, ती चैत्यहरू कसरी जोगाउनु पर्छ, म आफू नै लागेर जोगाउँछु। ती चैत्यहरूलाई धुलो पार्ने, बिगार्ने, हाम्रो इतिहास मास्ने कुनै पनि काम हुन म दिन्न, व्यक्तिगत रूपमा म दिन्न। मैले सम्पदा संरक्षणमै विद्यावारिधि गरेका मान्छे हो र नेपालको मौलिकता, नेपालको सभ्यता, नेपालको इतिहास त्यो मिटाउनको नदिनको लागि चाहिँ म आफू व्यक्तिगत रूपमा र अहिले उपत्यका विकास प्राधिकरणको प्रमुख आयुक्तको रूपमा म सधैँ लागि परिरहेको छु।
हस् हस्। र सर्वसाधारण मानिसहरू तपाईँको यो प्रतिबद्धतालाई नोट गरेर रेकर्ड गरेर बसिरहनु भएको छ। समय र जानकारीको लागि सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आवश्यक परेको खण्डमा हामी यस विषयलाई फलोअप गर्छौँ र आदरणीय दर्शक महानुभावहरूलाई यो बारेमा जानकारी हामी गराउँछौँ। विशेष गरेर सम्पदा जसलाई सम्पत्ति मानिन्छ त्यस विषयमा संवेदनशील हुनुपर्छ भन्ने विषयमा जोड दिँदै हामीले यो विषयलाई उठान गरेका छौँ र नियमित रूपमा फलोअप गर्नेछौँ। भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, अस्पतालहरूको लुटका बारेमा यति बोलिसक्यौँ तर पनि लुट्नेहरू डराएका छैनन्। विशेष गरी मेडिकल्ली कन्सियस नभएका हामी धेरै मानिसहरू छौँ जो अस्पतालले जति तिर भन्छ उति तिर्न बाध्य हुन्छौँ। यस्तो लुटबाट आम दर्शकहरूलाई सजग बनाउन हामी प्राथमिकताका साथ स्वास्थ्य र अस्पताल सम्बन्धी रिपोर्टहरू प्रसारण गरि नै रहन्छौँ। काठमाडौँ सतङ्गलको ओम समाज अस्पतालले ओठमा 2वटा टाँका लगाउने कामलाई अपरेसन भनेको छ। डाक्टरहरू हेर्दै हुनुहुन्छ होला यो अपरेसनमा पर्छ कि पर्दैन, र त्यस बापत 10,000 रुपियाँ टाँका मात्रै लगाएको बिल दिएको छ। त्यसपछि विरोध भयो, विरोध गर्दा अपरेसनको शीर्षक चेन्ज भयो र बन्यो त्यही अपरेसन माइनर अपरेसन।
माइनर अपरेसन बनेपछि बिल पनि माइनर भयो, घट्यो, 6000को बिल बन्यो। यो त दुईवटा टाँकाको मात्रै बिल हो, टोटल बिल 26,135 रुपियाँको छ। यो कस्तो टाँका? टाँका कि टाँका लगाउने अस्पतालको डाँका? यो रिपोर्ट हेर्नुहोस्।
धादिङका फलफुल व्यापारी रमेश श्रेष्ठको गाडीले गत चैत्र 16 गते बा 51 प 5544 नम्बरको स्कुटरलाई ठक्कर दियो। स्कुटरमा सवार चन्द्रबहादुर तामाङ र इन्द्रबहादुर तामाङ घाइते भएपछि ओम समाज अस्पताल लगियो। चन्द्रबहादुर तामाङको खुट्टा फ्र्याक्चर भएको थियो भने इन्द्रबहादुर तामाङको ओठमा चोट थियो। चिकित्सकले इन्द्रबहादुर तामाङको ओठमा दुईवटा टाँका लगाएर अस्पतालमै भर्ना गरे र चन्द्रबहादुर तामाङलाई पनि अस्पतालमै राखियो। उपचार खर्च भने सबै गाडी चालक रमेश श्रेष्ठले गरेका थिए। 3 दिनपछि सबै औषधि आफै खरिद गरे पनि ओठमा दुईवटा टाँका लगाएको इन्द्रबहादुरको अपरेसनको मूल्य भनेर अस्पतालले 10,000 र अन्य शीर्षकसहित 26,235को बिल निकाल्यो। त्यस्तै अर्का घाइते चन्द्रबहादुर तामाङको 15,000को बिल निकाल्यो। इन्द्रबहादुरको ओठमा दुईवटा टाँका मात्रै लगाइएको थियो, तर अस्पतालले त्यही टाँका लगाएकोलाई अपरेसन भन्दै 10,000 लिएको देखेपछि रमेश श्रेष्ठ चकित परे।
जुन अलि सिरियस केसलाई चाहिँ सामान्य बिल निकाल्नु भयो, जुन सामान्य भएको मान्छेलाई चाहिँ सिरियस जस्तो अपरेसन चार्ज भनेर मलाई चाहिँ 2 टाका लगाएको रकम चाहिँ 10,000को बिल हातमा थमाउनु भयो।
अचम्म त के भयो भने उनले केही छिन होहल्ला गरेपछि बिलमा माइनर अपरेसन भन्ने उल्लेख गरियो र 4,000 डिस्काउन्ट दिएको भन्दै 22,000को बिल निकालियो। अन्य सबै जसो अस्पतालमा यसको मूल्य बढीमा 1,500 रुपियाँ भन्दा कम छ।
यति चार्ज त होइन नि त भनेर सोद्धाखेरि उहाँले भनेको अनुसार चाहिँ 1000-1500 लिने चार्जलाई चाहिँ मैले झगडा गर्दा गर्दा उहाँले चाहिँ मलाई डिस्काउन्ट भनेर बल्ल बल्ल 10,000बाट 6,000मा झारेर चाहिँ 4,000 डिस्काउन्ट दिनुभयो होइन।
त्यसो त भर्ना नै नगर्नुपर्ने बिरामीलाई पनि पैसाकै लागि अस्पतालले भर्ना गरेर राखेको पीडितको गुनासो छ। अस्पतालको लापरवाहीपछि जबरजस्ती डिस्चार्ज मागेर अर्को अस्पताल लगेर देखाउँदा अवस्था सामान्य भएको भन्दै घरमा पठाइदियो। यसरी निजी अस्पतालले सवारी दुर्घटनाको केसमा बढी रकम असुल्ने उद्देश्यले आवश्यक नभए पनि भर्ना गरेर राख्ने र मनपरी शुल्क लिने यो एउटा प्रतिनिधि घटना मात्रै हो।
दर्शक महानुभावहरू, यो विषयलाई हाम्रा टिभी जर्नलिस्ट रिया भण्डारीले क्लोजली फलो गरिरहन्, दिनभरि फलो गरिरहन् र तपाईँलाई जानकारी गराउन चाहन्छौँ। थप यस विषयमा हामीले कुराकानी गर्न प्रेरणा दाहाल, अस्पताल सम्बद्ध प्रेरणा दाहालसँग, अस्पताल निर्देशक प्रेरणा दाहालसँग कुराकानी गऱ्यौँ। आज दिउँसो नै यो विषयमा उहाँको ध्यान आकर्षण गरायौँ र हामीलाई यस सम्बन्धी जवाफ टेलिभिजनमा लाइभ दिनुहोला भनेर उहाँसँग हामीले कुराकानी गऱ्यौँ र कुराकानी गरिसकेपछि घटना चेन्ज भयो, बिल पनि चेन्ज भयो, धेरै कुरा परिवर्तन भएको छ, त्यसका केही प्रमाणहरू आएका छन्, त्यो यहाँलाई देखाउँछु। तर सबभन्दा पहिला यो जानकारी गरौँ, सामान्य घाइते दुईजनालाई सुरुमा 49,000को बिल बनाइयो, पीडित हाम्रो कार्यालयमा आएपछि 35,000को बिल बनाइयो। यो घटना डेभलप हुँदैछ, अझै के हुँदैछ हेर्न बाँकी नै छ। 35,000को बिल बनाइयो र मिडियामा किन गयो र बसेर कुरा गर्यौ भनेर पीडितलाई भनियो। पहिला टाँका लगाएको 26,000 बनाएको बिल पछि 17,000 बनाइयो। म स्क्रिनमा तपाईँहरूलाई देखाउन चाहन्छु यो बिल, पहिलाको बिल र पछिको बिल म यहाँ देखाउन अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यहाँले देख्न सक्नुहुनेछ, सुरुको बिल तपाईँ देख्न सक्नुहुनेछ, यो टाँका लगाएको मात्र बिल हो। त्यसपछि बिल घटेर चेन्ज हुँदै गयो बिस्तारै बिस्तारै, त्यही बिल तपाईँ देख्न सक्नुहुनेछ र बिल घट्दा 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 17,100मा आइपुग्यो यो बिल। यो बिल 49,000को टोटल बिल हो। 26,235 हुँदै घट्दै घट्दै यो बिल यहाँसम्म आइपुगेको छ। र मिडियामा किन गएको भनेर भनिसकेपछि अझ पैसै नलिनेसम्मको कुरा भएको छ। सबै मानिसको आवाज हुँदैन, यो हामीलाई नदेखाउनका लागि पीडितलाई भन्न अनुरोध पनि गरिएको थियो, तर हामी त्यस्तो गर्न सक्दैनौँ। र दर्शकहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, त्यसपछि पीडितलाई कसरी कुरा गरियो, के भनियो, आफ्नो अस्पतालको रेपुटेसन बिग्रिन्छ भन्ने डरले होला, यस्तो त धेरैलाई गरिन्थ्यो होला, यो घटना मात्र टेलिभिजनमा आज देखिएको हो। के कस्ता कुराकानी भए त्यसपछि पीडितसँग अस्पताल निर्देशकले गरेको कुराकानीको यो रेकर्डिङ तपाईँहरू समक्ष देखाउन चाहन्छु।
उसको ओटी, त्यो ओटी गरे हुनाले मात्रै त्यो परे माइक्रो ओटीले गर्दा मात्रै बढी भयो क्या, नत्र त अरूमा त के छ र, हामीले लिएको के छ तपाईँले हेर्नु भएको छ त अरूले। ल ठिक छ, ल यो कुरा कुरै सिद्धियो, एकदम कुल भएर यो बाटो पर्दै चिया खाएर बसौँ ल दाजुभाइलाई। तपाईँ पनि रमेश हुँदो रहेछ, म पनि रमेश हुँदो रहेछ, कुनै ठाउँमा हजुर काम नलाउनु होला, कुनै ठाउँमा काम नलाउनु, आएर बस्नु। तपाईँ मभन्दा मेरो भाइ नै हुनुहुन्छ होइन, ल आएर बस्नु ल।
यो कुराकानी अस्पताल इन्चार्जसँग भएको कुराकानी। चिया खाएर बसौँला, गफगाफ गरेर बसौँला, कोही कहिले काम लाग्ला, कोही कहिले काम लाग्ला, यो कुरालाई यहीँ सकौँ, मिडियामा नजाउँ भनियो। यसरी आफू खुसी बिल गर्न पाइन्छ र जसरी बिल गरिएको छ, हातले लेखिएको छ, मेटिएको छ, कोरिएको छ, बार्गेन गर्ने कसैले आवाज उठायो भने उसको बिल घटाइएको छ। यो एउटा अस्पतालको मात्र कुरा होइन, धेरै अस्पतालहरूको यस्तो स्थिति छ जसलाई हामीले बारम्बार देखाउँदै आएका छौँ। सम्बन्धित निकायले यसलाई कडाइका साथ ध्यान दियोस् र सम्बन्धित निकायले अनुगमन यथाशीघ्र गरोस् भन्ने हामी चाहन्छौँ। एउटै मात्र अस्पताललाई होइन, यस्ता धेरै अस्पतालहरू छन्। हामीले केही फार्मेसीहरूका बारेमा पनि जानकारी गराएका छौँ। हामीले जहाँ जहाँ देखायौँ त्यहाँ त्यहाँ मात्र कारवाही गरेको देखाउनको निमित्त हामी कुनै अस्पताल, कुनै फार्मेसीको पछि लागेका होइनौँ। हामी त प्रतिनिधि घटनाका रूपमा केही अस्पताल र केही फार्मेसी अथवा स्वास्थ्यसँग सम्बन्धित केही ठाउँहरूका बारेमा देखाउँछौँ। हामी पुग्छौँ, हामी देखिहाल्छौँ र हामी देखाउँछौँ। हामी चाहन्छौँ यो सम्पूर्ण क्षेत्रलाई सुधार गर्नको निमित्त कडा अनुगमनको जरुरत पर्दछ, इमान्दार अनुगमनको जरुरत पर्दछ। मानिसको स्वास्थ्यसँग खेलबाड गर्ने, अझ थाहा नपाएका मानिसहरू जो शिक्षाको कमीले अथवा गरिबीका कारणले जति भन्यो त्यति तिर्न बाध्य भएका मानिसहरूलाई बचाउनको निमित्त पनि यो कडा कदम आवश्यक छ। सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यतिखेर टेलिफोन लाइनमा कोही दर्शक हामीसँग आउनुभएको छ कुराकानी गर्नको निमित्त। नमस्ते, स्वागत छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्कार, म भैरवाबाट रामु गुप्ता बोलेँ।
हजुर गुप्ताजी, आफ्नो सिधा कुरा राख्नुहोला।
सर, म भैरवाबाट बोलेँ होइन। हजुरको यो सर्वसाधारण लास्टै दुःख र रातिमा 12 बजीदेखि लिएर 4 बजीसम्म रातिमा यो पिप्रा भन्ने ठाउँबाट होइन, पिपरिया भन्ने ठाउँबाट एयरपोर्ट पछाडिबाट त्यहाँबाट लास्टै तस्करी भइरहेछ, कपडा लत्ता, कपडा कुखुराहरू होइन।
हजुर हजुर,
अनि सानोतिनो मान्छेलाई लास्ट दुःख दिने अनि त्यो तस्करी गरेको सामानलाई हजुरले यो प्रशासनले चाहिँ रातारात छोपेर पनि छोडिदिने गरेका छन्।
कहाँनिर एक्ज्याक्ट भन्नुहोस् त तपाईँ कुन कार्यालयमा?
हजुरको यो जिल्ला प्रहरी कार्यालयमा हिजो सामान छोप्यो, हिजो हजुरको जुनियर टोलीले सामान छोपेर लिएर गर्छन् होइन।
हजुर,
अनि चाहिँ त्यो सामान हजुरको आज राति चाहिँ छुट्छ।
भैरवा भन्सार, भैरवा भन्सार भन्नुभयो,
सानोतिनो भैरवा भन्सार होइन हजुर, यो भैरवा एयरपोर्टका जस्ट पछाडि गाउँमा
भैरवा एयरपोर्टमा।
हजुर पिप्रा भन्ने गाउँ छ होइन।
हजुर, अनि तपाईँले त्यसलाई तपाईँले देख्नुभयो, तपाईँ त्यसको साक्षी हुनुहुन्थ्यो अथवा केही भिडियो लिने ओर्ने फोटो केही कोसिस गर्नुभयो तपाईँले?
भिडियो हजुरको रातिको अँध्यारोको टाइममा हुने रहेछ होइन सर।
हजुर,
त्यो काम पहिला बन्द भएर अनि फेरि सुचारू भइसकेछ, केही लफडा भएर फेरि बन्द भयो। हजुरको यहाँको लोकल अब ठुल्ठुलो प्रशासनहरू मिलेछ, पत्रकारहरू पनि मिलेछ, कसैले केही फलोअप गर्न सकेको छैन।
मतलब यो सधैँ चलिरहन्छ, यो आरामले चल्ने धन्दा हो।
आरामले हजुरको ट्र्याक्टरले, साइकलले, बाइकले हजुरको होइन चलिराखेको हुन्छ।
साना साना मान्छेले केही ल्यायो भने समात्ने कारवाही गरिहाल्ने, ठुला ठुला व्यापारीले ल्यायो यसो छोप्यो, अलिअलि पैसा लियो पठाइदियो।
प्रशासनहरू आँखा चिम्लेर बसेको, पैसा चाहिँ तिनीहरूको लाइनमा सेटिङ हुन्छ, महिनावारी सेटिङ हुन्छ। जुनियर टिमले अगर छोपेछ भने त्यो गाडी चाहिँ जिल्ला प्रहरी कार्यालय गेटबाट चाहिँ छोडिदिएको हुन्छ। ठुल्ठुलो हाकिमको फोन आएर गाडी छुट्छ।
अन्य ठाउँको जस्तै त्यहाँको पनि स्थिति छ, अन्य धेरै ठाउँको जस्तै।
हजुर धेरै ठाउँको मतलब यो जिल्ला भैरवाको धेरै ठाउँ जस्तो मानौँ हजुरको यो पिप्रिया भन्ने ठाउँ, धगधै भन्ने ठाउँ, यिनीहरू ठाउँबाट हजुरको यो नवलपरासीको महेशपुर भन्ने ठाउँ, यिनीहरूबाट धेरै तस्करी भइरहेछ।
अनि प्रहरीका उच्च अधिकारीहरू देखिँदैनन् त्यहाँ, कुन लेभलका, कुन कुन पदका प्रहरीहरू देखिन्छन्?
हामी जस्तो सानोतिनो
जुनियर लेभलका मात्र देखिन्छन् कि अथवा?
त्यो हजुरको टिमै हुन्छन् गाडी, त्यो अगर सामान निकाल्ने दिन त्यो गाडी पेट्रोलिङमा हिँड्दैनन्, अरू दिन चाहिँ हिँड्छन्। जुन दिन सामान हुन्छ पहिले इन्फर्मेसन छ, पेट्रोलिङमा हिँड्दैनन्, घुमुवा मार्फत खटाएको हुन्छ, तिनीहरूलाई पैसा चाहिँ पाइन्छ। घुमुवा हुन्छ हजुरको सशस्त्रको प्रहरीको।
अनि तपाईँले कसैलाई जानकारी गराउनु भयो प्रहरीलाई कसैलाई तपाईँले? म यो किन जान्न खोजिरहेको छु भने यो धेरै ठाउँमा चलिरहेको छ, हामीले देखाइरहेका छौँ, कतिको ध्यान दिइँदो रहेछ भनेर जो सोध्न खोजिरहेको छु।
हजुर हजुर
कसैलाई बताउनु भएको छ यसबारेमा?
हजुर यो होइन, यो हजुरको देखायो भने जुनियर टिमले समात्छ, जुनियर टिमले त्यसमा मिलो महत्त्व छैन, जुनियर टिमले समात्छ र सिनियर टिमले चाहिँ छोडिदिन्छन्।
जुनियर टिमले समाउँछ, सिनियर टिमले छोडिदिन्छ। यो
हजुर जुनियर टिमले समाएर जिल्ला प्रहरी कार्यालय बुझाउँछन् अनि सिनियर टिमले रात रात छोडिदिन्छन् सामान।
सधैँ सधैँ चलिरहन्छ। हिजो तपाईँले पनि देख्नुभयो,
हजुर सधैँ चलिरहेको छ। अहिले चाहिँ 10-15 दिन बन्द भयो, फेरि सुरु भयो, शनिबारदेखि फेरि सुरु भएछ।
शनिबारबाट फेरि सुरु भएको छ।
हजुर।
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै महत्त्वपूर्ण सूचना तपाईँले हामीलाई दिनुभएको छ। यो कार्यक्रम हेर्ने हरूमध्ये धेरैजना विशिष्ट वरिष्ठ प्रहरी अधिकारीहरू पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रम हेर्नु मात्र हुन्छ जस्तो मलाई लाग्दैन, केही एक्सन पनि लिनुहुन्छ भन्ने विश्वास हामीले लिएका छौँ। हामी पटक पटक विभिन्न औपचारिक अनौपचारिक कुराकानीमा पनि यस विषयमा गम्भीर ध्यानाकर्षण गराइ नै रहेका हुन्छौँ। हुन त प्रहरी प्रमुख हुने होडबाजीहरू चलिरहेको यो परिप्रेक्ष्यमा यस्ता सानातिना तस्करीका झ्याउ लाग्दा केस कसले हेर्छ र भनेर तपाईँहरूले व्यवस्था गरिरहनु भएको छैन होला भन्ठानौँ, त्यो अन्दाज गर्छौँ। तर यस्ता धेरै ठाउँहरू छन् जसलाई पटक पटक हामीले देखाइसकेका छौँ। यस्ता ठाउँहरूमा निगरानी हुन जरुरी छ। टेलिभिजनमा हामीले देखाइसकेपछि अथवा अन्य सञ्चार माध्यमहरूले सप्रमाण त्यस्ता चिजहरू देखाइदिइसकेपछि त्यसमा ध्यान जानु अत्यन्त जरुरी छ। यो विषयलाई गम्भीरताका साथ लिइयोस्। हामी यसको भिडियो रेकर्डिङ, उहाँले दिनुभएको यो जानकारी प्रहरी कार्यालयलाई पक्कै पनि दिनेछौँ र सम्बन्धित निकायले यसलाई तुरन्त छानबिन गर्नेछ। शनिबारदेखि सुरु भएको, केही समय अगाडिसम्म रोकिएको, तर शनिबारबाट फेरि सुरु भएको यो तस्करी यथाशीघ्र रोकिनेछ भन्ने कुरामा विश्वास लिँदै भर्खरै टेलिफोन गर्नुहुने र सूचना दिनुहुने आदरणीय दर्शकलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब अहिलेलाई बेला भएको छ एउटा ब्रेकको, ब्रेकपछि अन्य विभिन्न विषय लिएर आउनेछौँ। सिधा कुरा जनतासँग हेरिरहनु भएको छ तपाईँ न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न रिपोर्टहरू प्रस्तुत गर्दै त्यसको लाइभ जवाफ र लाइभ समाधानको प्रयास गरिने यो कार्यक्रममा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ सिधै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24। हामी तपाईँले गरेको कललाई कुनै काटछाँट गर्दैनौँ र हामी सकेसम्म सम्बन्धित निकायसँग प्रत्यक्ष कुराकानी गर्दछौँ ताकि उहाँहरूको भनाइ तोडिएर मोडिएर काटिएर छाँटिएर नआओस्, जस्ताको तस्तै आओस्। यसै सिलसिलालाई अगाडि बढाउँदै अब आजको अर्को एउटा विशेष रिपोर्ट। अब एउटा अनौठो प्रसङ्ग छ। तपाईँको नाम कुनै अपराधमा संलग्न व्यक्तिसँग मिल्यो भने के गर्नुहुन्छ? सायद निवेदन दिनुहुन्छ, आफू उक्त व्यक्ति नभएको प्रमाण पेश गर्नुहुन्छ, प्रहरीले भेरिफाई गर्छ, त्यसपछि क्लिन चिट दिन्छ। तर तनहुँका दिनेश कोइरालालाई त्यस्तो भएन। 10 वर्ष अघि फरार सूचीमा रहेका अर्का दिनेश कोइरालाका कारण निर्दोष दिनेश कोइरालाको क्यारेक्टर सर्टिफिकेट, चारित्रिक प्रमाणपत्र बन्न सकेन। कहिले कहाँ कहिले कहाँ धाउँदा धाउँदा रिङ्गाटा लाग्ने गरी घुमाइएका उनलाई लास्टमा एउटा पत्र मिल्यो, त्यो पनि क्लिन चिटवाला पत्र होइन, तपाईँ फरार दिनेश कोइराला भए नभएको पहिचान हुन सकेन भन्ने आशयको पत्र। यो रिपोर्ट हेर्नुहोस्।
प्रहरीमा मुद्दा दर्ता भएर फरार सूचीमा राखेका व्यक्तिकै विस्तृत विवरण प्रहरीले नै नराख्दा निर्दोष व्यक्तिले शास्ति खेप्नु परेको छ। प्रहरीको फरार सूचीमा रहेका व्यक्तिसँग नाम जुधेपछि तनहुँका दिनेश कोइराला चारित्रिक प्रमाणपत्र नपाएर हैरान छन्। नेपाल प्रहरीकै नियमअनुसार चारित्रिक प्रमाणपत्रको लागि आवेदन बुझाएको 3 दिनभित्र तोकिएका चालचलन शाखाहरूबाट चारित्रिक प्रमाणपत्र पाउन सकिन्छ। तर 2074 माघ 10 गते चारित्रिक प्रमाणपत्रको लागि 4 नम्बर प्रदेश प्रहरी कार्यालय पोखरामा आवेदन बुझाएका उनले आजसम्म प्रमाणपत्र पाएका छैनन्। नपाउनुको कारण उनको नाम नेपाल प्रहरीको फरार सूचीमा रहेका दिनेश कोइरालासँग मिलेको छ। प्रहरीका अनुसार 2064 साल साउन 14 गते महानगरीय प्रहरी वृत्त कालीमाटीमा सरकारी छाप दस्तखत कृत्य मुद्दा दर्ता भएको रहेछ र मुद्दामा संलग्न भनिएकाहरूमध्ये दिनेश कोइराला नाम गरेका व्यक्ति फरार सूचीमा रहेछन्। त्यही मुद्दा देखाउँदै अपराध अनुसन्धान विभाग चालचलन शाखाले तनहुँका दिनेश कोइरालालाई चारित्रिक प्रमाणपत्रको लागि कालीमाटी प्रहरी वृत्तदेखि सरकारी वकिलको कार्य हुँदै जिल्ला अदालत काठमाडौँसम्म दौडायो, तर कतैबाट पनि दिनेश कोइरालाको बारेमा विस्तृत विवरण नै पाइएन। सरकारी वकिलको कार्यालय तथा काठमाडौँ जिल्ला अदालतमा दिनेश कोइरालाको बारेमा कुनै अभिलेख नै रहेनछ, तर कालीमाटी प्रहरी वृत्तमा नाम बाहेक अरू कुनै पनि जानकारी छैन।
विदेश जानको लागि मैले पुलिस रिपोर्ट बनाउनलाई आजभन्दा करिब 2 महिना अगाडि माघको 5 गते मैले प्रदेश 4 को हेडक्वार्टरमा मैले एप्लाई गरेको थिएँ। त्यस पछाडि मेरो एक हप्ता पछाडि बोलाउँदा मेरो पुलिस रिपोर्ट आएन। त्यस पछाडि मैले काठमाडौँ आएँ। काठमाडौँमा आएर मैले हेडक्वार्टर कालीमाटीमा धाएँ,
अचम्म त के भने उनलाई कालीमाटी प्रहरी वृत्तबाट फरार सूचीमा रहेका उनै व्यक्ति दिनेश कोइराला भए नभएको पहिचान हुन नसकेको भनी पत्र थमाइएको छ।
नक्साल गएँ। नक्सालबाट चाहिँ कालीमाटीबाट गएर त्यो व्यक्ति र म एउटै होइन भन्ने कुरो पत्र बनाएर लिएर आउनु भन्दाखेरि कालीमाटीमा पनि पर्याप्त रिपोर्ट नभेटिएको कारणले चाहिँ मेरो पुलिस रिपोर्ट बनेन। म यही अप्रिलको 16 तारिकको लागि म इन्टरभ्यूको लागि इन्डिया जानु छ। इन्डिया जानलाई मलाई पुलिस रिपोर्ट चाहिएको छ। म यही पुलिस रिपोर्ट नभएको कारणले गर्दाखेरि विदेश जान पनि नपाउन सक्ने हो कि जस्तो भइरहेको छ।
प्रहरीको यो भनाइबाट पुष्टि हुन्छ फरार अभियुक्त को हो भन्नेमा प्रहरी आफै रणहुल्ल छ। 2064 सालमा यी दिनेश कोइराला गाउँमै कलेज पढ्दै थिए। अहिले केही दिनमा उनलाई अन्तर्वार्ताको लागि भारत जानु छ, तर चारित्रिक प्रमाणपत्र नदिएपछि उनी भन्छन्,
अब मैले त्यो पुलिस रिपोर्ट लिनलाई कति समय कुर्नु पर्ने हो? एउटा पुलिस रिपोर्ट लिनको लागि यदि म त्यो फरार अभियुक्त हो भने मलाई ल समाउन सक्नु पऱ्यो कि भए मेरो पुलिस रिपोर्ट दिनु पऱ्यो। म एउटा पुलिस रिपोर्टको लागि 2 महिनाभन्दा बढी प्रहरी चौकी धाइसकेको छु। ती 3 चोटि म काठमाडौँ आइसकेको छु।
यसले नेपाल प्रहरीले राखेको आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूको विवरणमाथि नै शङ्का उत्पन्न भएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीका प्रवक्ता मनोज नेउपाने। मनोज सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो विषयमा हामीले यहाँलाई जानकारी गराइसकेका छौँ। एउटा मानिस जसको नाम फरार रहेका एकजना व्यक्तिसँग मिल्यो भनिएको छ, त्यसको रिपोर्टका लागि कहिले कहाँ धाउनु पर्यो, कहिले अपराध अनुसन्धान विभागले कालीमाटी वृत्त पठाए, प्रहरी वृत्त, त्यसपछि सरकारी वकिलको कार्यालय, जिल्ला अदालत, फेरि कालीमाटी, किन यस्तो भएको सर? के हो, कसो हो यस्तो?
होइन, उहाँले चारित्रिक सर्टिफिकेट तपाईँको भनाइअनुसार मैले बुझेँ, नाम मिल्न गयो, कुनै कुनै व्यक्तिको नाम मिलेको ठेगाना चाहिँ मिलेन भन्ने कुरासम्म अहिले मैले बुझेँ। यो घटनाको बारेमा मलाई विशेष जानकारी त अहिले छैन, तर जति मलाई जानकारी छ त्यो कुरामा उहाँ सरकारी वकिल कार्यालय अदालत जानुपर्ने विषयवस्तु हो यो होइन।
हजुर, पठाइयो उहाँलाई।
उहाँले होइन कसरी पठाइयो त्यो आफ्नो ठाउँमा होला, म यहाँ जब यस वास्तविकता भने उहाँले रिपोर्ट दिएपछि कुनै पनि व्यक्तिको नाम जुझ्न सक्छ, तर नाम जुझ्न सक्छ, ठेगाना पनि मिल्न सक्छ, र अन्य कुनै पनि कुराले त्यो ऊ व्यक्ति जुन नाम तोकेको तपाईँले कोइराला चाहिँ के भन्नुभयो, उहाँ व्यक्ति हो कि होइन भन्ने कुरा फाइनल हुन्छ यसमा।
हजुर हजुर हजुर,
उहाँ अब त्यो अर्को अदालत त प्रहरीबाट पठाइँदैन, किनभने प्रहरीले उहाँले मेरो चारित्रिक परिपत्रको चाहिँ मलाई जानकारी गराइदेऊ भनेर उहाँले प्रमाणित गरिदियो भनेर उहाँले जानकारी दिइसकेपछि त्यो उहाँ त्यो व्यक्ति हो कि होइन, हो भने तपाईँ यो घटनामा संलग्न हुनुहुन्छ भनेर चाहिँ जानकारी गराएर दिइन्छ, होइन भनेदेखि यसमा संलग्न छैन भनेदेखि उसलाई क्लिन चिट चाहिँ चारित्रिक पत्रमा कुनै पनि नभएको भनेर दिइन्छ, क्लिन चिट दिइन्छ।
तर हजुर हजुर हजुर, त्यही त उहाँलाई चाहिँ के भनियो भने तपाईँ यो भए हजुर
अब जुन तपाईँले अघि एउटा पत्र मैले त्यहाँ देखेँ, त्यो उहाँलाई जानकारी गराइएको होइन, यो आन्तरिक कुनै पनि कुराहरूको सम्बन्धमा कति कुरा नखुलेको हुनसक्छ, यो रियालिटी हो, यो रियालिटी हो, यो कुनै पनि कुरामा नखुलेको त्यो अवस्था।
हजुर हजुर है,
यो तपाईँले देखाउनु भएको पत्र भनेको आन्तरिक अनुसन्धानको चाहिँ पत्र हो, त्यो पत्र उहाँलाई प्रस्तुत गरेको पत्र होइन। मैले जतिसम्म तपाईँको टेलिभिजन देखेँ क्लियर त मैले बुझिनँ, तर उहाँको समाधानको लागि
तर म एउटा कुरा सर, यो समय क्यारेक्टर सर्टिफिकेट लिन, यो चारित्रिक प्रमाणपत्र लिनको लागि नर्मल्ली कति समय लाग्छ सर? मानिसले अप्लाई गरेपछि कति समयभित्र उसले प्राप्त गरिसक्नुपर्छ?
जेनरली हामी तेस्रो दिनमा सामान्यतया तेस्रो दिनमा दिइन्छ।
3 महिना भयो, 2 महिना भयो सर।
होइन, यो होइन, यो आन्तरिक अनुसन्धान क्रम हो, उहाँ कता जानुभयो त्यो एउटा छुट्टै पार्ट हो, त्यो म त्यसको जवाब दिन सक्दिनँ। तर उहाँको केसलाई अघि दिउँसो उहाँले फोन गर्नुभएको थियो, यो कार्यक्रम म भन्दैछु, तपाईँको कार्यक्रमभन्दा अगाडि पनि उहाँले फोन गर्नुभएको थियो मलाई यस बारेमा सोध्छु भनेर।
उहाँ त तपाईँहरूकै इन्स्टिट्युसन मध्ये कुनै ठाउँमा जानुभयो भने आखिर इन्स्टिट्युसन त एउटै हो नि सर, इन्स्टिट्युसन त एउटै हो नि। उहाँ त
त्यसमा मैले भन्थेँ समस्या भएको भए तपाईँ अहिले नै पठाइदिन सक्नुहुन्छ है, के समस्यालाई हामी बुझेर हेर्न सक्छौँ भनेर चाहिँ भनिएको छ।
यसो गरौँ सर, त्यसो भए उहाँलाई हामी भोलि नै तपाईँकहाँ पठाउन सक्छौँ?
एकदम एकदम मैले त्यो अघि नै भने तपाईँको उहाँ साथीले फोन गर्नुभएको थियो दिउँसो, यस्तो यस्तो पऱ्यो भन्दाखेरि पठाइदिनुहोस् के रहेछ समस्या, किनभने हो कहिले काहीँ कुनै पनि नखुलेको केसमा एक दुई दिन समय लाग्न, केही समय लाग्न सक्छ।
हजुर
त्यो तपाईँले बनाएको पत्र भनेको उहाँलाई दिएको पत्र होइन, त्यो हाम्रो आन्तरिक त्यो प्रोसेसमा भएको पत्र हो।
ठिक छ, हामी उहाँलाई अब तपाईँले यो प्रतिबद्धता देखाइसकेपछि 2 महिनादेखि उहाँ कहिले कहाँ कहिले कहाँ धाउनु भएको छ, भोलि तपाईँकोमा आउनुहुनेछ, सायद उहाँ पनि टेलिभिजन हेरिरहनु भएको छ।
एकदम एकदम अघि यो कुरा त मैले दिउँसै भनिसकेको छु, उहाँको समस्या के छ भने समाधानको लागि पठाइदिनुहोस्, एउटा एउटा उपाय निस्किन्छ, त्यसो रहँदैन।
हामी हस् हस् हस्, यहाँलाई यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा त्यस्ता अन्य घटनाहरू नहुन् भन्नका लागि तपाईँहरूलाई यो एउटा रेफरेन्स पनि बन्छ भन्नका लागि पनि यो विषयलाई उठाएका हौँ। समय र जानकारीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। दर्शक महानुभावहरू, यातायात व्यवसायीको सिन्डिकेट यस्तो छ कि कसैले नयाँ काम नयाँ आइडियाले गर्नै पाउँदैन। राज्यलाई समेत थुरथुर पार्ने यो दादागिरी वर्षौंदेखिको राम कहानी हो, तर यसलाई ठेगान लगाउन सक्ने कोही देखिएका छैनन्। प्रशासन प्रहरी त के पुरै राज्यसँग नडराउनेहरूलाई कसै न कसैले तिमीहरू लुट, अलिअलि हामीलाई पनि देऊ, हामी नदेखे जस्तो गरिदिन्छौँ भनेकै छ। गत कार्यक्रममा हामीले सुविधा सम्पन्न बस सेवा मयूर यातायातका विरुद्ध अन्य यातायात व्यवसायीहरूको दादागिरी देखायौं। त्यस लगत्तै राज्यभन्दा पहिला सुविधा प्रेमी अझ भनौं न्याय प्रेमी जनताहरूले केही कदम चाले र यो विषयमा राज्यको गम्भीर ध्यान आकर्षण गराए। त्यसपछि यातायात व्यवस्था विभागले समिति मार्फत गाडीको रुट पर्मिट स्वीकृत गर्नुपर्ने नियम नै परिवर्तन गरेर अनिवार्य कम्पनी मार्फत गाडी सञ्चालन गर्नुपर्ने नियम बनायो। यसपछि यातायात व्यवसायी र सरकारी अधिकारी बीच दोहोरी नै चलेको छ। सरकारी अधिकारीहरू सिन्डिकेट खारेज भयो भन्ने, सिन्डिकेटकर्ताहरू हाम्रो लगानी जोखिममा पर्यो भन्ने। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
बनेपा काठमाडौँ रुटमा मयूर यातायात सञ्चालनमा आएसँगै यातायात क्षेत्र नै तरङ्गित बनेको छ। मयूर यातायातका सुविधायुक्त गाडी सञ्चालनमा आएसँगै कोटेश्वर पूर्व अरण्यको राजमार्गमा चल्ने अरण्यको यातायात सहितका 13वटा अन्य समितिले मयूर कम्पनीका गाडीको रुट पर्मिट खारेजीको माग गर्दै आन्दोलन गरिरहेका छन्। नेपाल सरकार तथा यातायात व्यवस्था विभागले 13वटा यातायात समितिको आन्दोलनलाई दादागिरीको सिन्डिकेटको संज्ञा दिँदै सवारी सञ्चालन सम्बन्धी कार्यविधि नै परिवर्तन गरेको छ। अब कुनै पनि सार्वजनिक यातायात कम्पनी मार्फत मात्रै सञ्चालनमा हुनेछन्। तर विभागको यो निर्णय मान्य नहुने भन्दै यातायात व्यवसाय राष्ट्रिय महासंघले विरोध गरेको छ। यसलाई महासंघले सीमित व्यक्तिहरूको पछि लागेर एकतर्फी रूपमा गरिएको अव्यवहारिक निर्णय भनिएको छ। खास गरी मयूर यातायातको रुट खारेज गर्न भन्दै भएको आन्दोलनमा यातायात व्यवसाय राष्ट्रिय महासंघले नै सघाइरहेको छ। यसका अध्यक्ष योगेन्द्र कर्मचारी स्वयं आन्दोलनमा छन्। तर सबै समितिको सिन्डिकेटप्रति रुष्ट स्थानीयहरूले नै सुरक्षा दिएर अहिले मयूर यातायात सञ्चालनमा आइरहेको छ भने आन्दोलन गर्ने समितिका गाडीको नै रुट पर्मिट खारेज हुन सक्ने सरकारले चेतावनी दिएको छ।
दर्शक महानुभावहरू, यस विषयमा हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्र कर्माचार्यसँग र आज समय अभावले यो कुराकानी सम्भव देखिएको छैन। तर दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, सिन्डिकेटको जालो यो एउटा ठाउँ एउटा जिल्लामा मात्र होइन, यसै गरी सिन्डिकेटका धेरै जालोहरू छन्। उपत्यका बाहिर चल्ने माइक्रो, सुमो अथवा टिपर, ट्याक्सी आदि यी सबै चिजहरूमा सिन्डिकेटको गन्ध छ। कोही बोल्दछन्, कोही बोल्दैनन् र मात्रै सिन्डिकेट हटाउने हो भने यी सबै ठाउँका सिन्डिकेटहरू हट्न जरुरी छ। आम उपभोक्ताहरूलाई सुविधा चाहिएको छ। आजको जमानामा सुविधा सम्पन्न र सुरक्षित यात्रा गर्न पाउनु हरेक मानिसको अधिकार हो। त्यसलाई कुण्ठित पार्न कसैले पनि दादागिरी गर्छ भने राज्यले त्यसलाई स्वीकार्नु हुँदैन। हामी भनिरहेका छैनौँ कसैले व्यापार व्यवसाय गर्नु हुँदैन भनेर, गर्नुपर्छ, गर्न पाउनुपर्छ, तर समान रूपले गर्न पाउनुपर्छ। जसले लगानी गर्नुभएको छ उहाँहरूले पनि आफ्नो सेवा सुविधा अपग्रेड गर्नुपर्छ, आफूलाई अपडेट गर्नुपर्छ। अपडेट भइएन भने आउटडेटेड भइन्छ भन्ने कुराको हेक्का सबैलाई हुनुपर्छ, न कि दादागिरी देखाएर बजार कब्जा गर्ने प्रयास गरिनुपर्छ। यो भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, हामीलाई हेर्दै गर्नुहोला, विभिन्न प्रतिक्रियाहरू पठाउँदै गर्नुहोला भन्दै कार्यक्रमको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।